30 वर्षपछि भेट्नु भएको छ्यामा छोरी। सबैजनालाई welcome back to Dynamic channel। साथीहरू, आज पनि मेरो न्यू भ्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। र आज पनि म चाहिँ न्यू भिडियो लिएर आइसकेँ र हजुरहरूले के लिएर आयो भनेर हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ म चाहिँ घर आएको छु नि त माइत, मेरो कान्छा भाइको बिहे छ, बिहे हुँदैछ। सो आज यहाँ चाहिँ अनि बिहेको लागि सबै रेडी हुँदैछ साथीहरू सबैजना। भोलि चाहिँ अब जन्ती जान्छौँ, जन्ती जाने हो अनि बेहुली लिन जान्छौँ। अनि आजैदेखि चाहिँ सबै दाजुभाइहरू भेला भएर कामहरू गर्नुहुँदैछ अनि म पनि यताउता गर्दैछु। साथीहरू, के कस्तो हुन्छ हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। म चाहिँ देखाउँदै जानेछु हाम्रो राईको चलनहरू के हुन्छ कस्तो हुन्छ सबै देखाउँदै जानेछु ल। म चाहिँ वल्लो घरमा छु। म चाहिँ दाजुभाइहरू भेला हुनुहुँदैछ, यता टाढा टाढाबाट आउनु भएको। अनि यस्ता सबैजना यस्तो हुँदैछ साथीहरू। मेरो चाहिँ अहिलेको भाइरल टोपी है, जाडो छ नि त, सो यही टोपी लाएर मैले चाहिँ दिनहरू कटाइरहेको छु साथीहरू। यता खोटाङमा त फेरि अहिले जाडो पनि छ धेरै। सो म देखाउँदै जानेछु ल। उहाँ रोटी पोल्नु हुँदैछ, यस्तो राम्रो रोटी। रोटी खानु पनि मलाई, तपाईँहरू खानु हुँदैन त रोटी? काकीलाई पनि मन पर्दैन, पोलेरै अमन भइसक्यो। यहाँ रोटी पकाउनु हुँदैछ हाम्रो नाना चाहिँ। यी नानाले पोलेको। किन धुवा भयो खोइ त? काकीले पोल्नु भएको यो चाहिँ। अनि यसो उसो गर्नु परेन त। चिसो खाने भए ल्याइदिन्छु भन्नु ल। चिसो हस्। यहाँ चाहिँ गेट बेहुला माला गेट पनि रेडी। यहाँ चाहिँ हाम्रो ए यता हेर, हाई गर्दा ए खोइ त मुख चाहिँ गरेको साथीहरू। दाजुभाइ चाहिँ आजैदेखि भेला हुनुहुन्छ नि त। अनि आज चाहिँ खाना बनाउनु हुँदैछ अलिअलि। यता बसिराख्नुहुन्छ दाईहरू, नरेन्द्र दाईहरू हुनुहुन्छ त्यहाँ चाहिँ। आज चाहिँ हो नि त बिहे नै चाहिँ होइन, दाजुभाइ भेला भएर भान्सेहरू छुट्याउने बनाउनु हुँदैछ यसरी। तिमीहरूले 20-30 वर्ष भइसक्यो, 30 वर्षपछि भेट्नु भएको छ्यामा छोरी, तिम्माहरूको नानाको छोरी।
सबै सानो त्यहाँदेखि त्यो कुरा आउँछ।
पहिले भयो त।
मूल भान्सा कसलाई राख्नु त?
मूल भान्से
सानो मान्छे।
कि मूल मान्छे? अनि तपाईँ जन्ती पनि जाने भनेको होइन?
के के गर्नुपर्छ हामी गर्छौँ।
आउन भित्रै।
अनि माइलाले अब भाइहरूलाई छान्नु पर्छ।
भित्र।
छान्नै परेन, हामी सबैले गर्छौँ।
हेर्नुभयो?
होइन, अब
छोरी मान्छे भइसक्यो।
भइसक्यो।
यहाँ चाहिँ
होइन, भोलि पनि त चुलाहरू बनाउनु पर्यो।
छोरी छान्नु त एकजना।
काजी दाइ।
काजी।
दुईजना राखिदिनु भइगयो।
अनि अब पर्सि अब जसको
बाजे आउनुभयो मालदेखि दिक्कु। बाजेलाई चिनेछ जुनले र हता हता ढोग्नु गएको। रेडी हुनुभयो। आज चाहिँ भाइ सल्लाहको लागि भेला हुनुभएको सबैजना खाना खानु हुँदैछ। यताउति चाहिँ कोही भाँडा माझ्दैछ, भेला हुँदो रहेछन्। कति सुत्नु आऊ।
मिलाएर लगाइदिउँ।
हेर त्यो तल झरिसकेछ, सपक्क पारेर लाउनु पर्थ्यो।
यसो म जति झारा सहरतिर जाउँ खाँची यी आँखाले यहाँ झारा मिल्दा यो अर्को नयाँ निस्किनु छोड्यो, समस्या भयो। छेत्रीले बाहुन मनिषतिर पछि गएर छेत्री अलपत्र पर्ने भयो। हामी किराँतीले ऊ नगई हुँदैन, नछौँ नछौँ सबै सहर भएको जति एक दुईवटा भएको गइसके।
केस त तेरो अप्ठ्यारो रहेछ त नाति।
टोपी लगाइदिनु भएको हुन्थ्यो।
टोपी एउटा टोपी त लाउनु पर्छ त।
लाग्ने
टोपी लाउनु पर्छ।
लगाइदिनु
बेहुलालाई लगाइदेऊ।
हजुर, तपाईँले हुँदैन, सक्नुहुन्न।
त्यो अर्को बेहुलीकै उमा राख्नुपर्छ।
हिँड्दै सिक्नु पर्ने रहेछ।
सुटकेस कहाँ छ बेहुलीको कपडाहरू?
नभुल्नु है, बोक्ने कुराहरू चाहिँ भुल्नु हुँदैन है, मुख्य कुरा।
को छ बेहुलीको कपडा मिलाउने?
पहिला कलियाले लगाइदिनु, कलियाले होइन, ऊ बाजेले।
अनि डेडीले यो अब खोइ माला त पुगेन छ।
भइगयो, यतिमा पुग्यो। यो बेहुलाको बाउलाई लगाइदियो।
बेला दुख्यो के हो?
रिभु फुलेको जस्तो। अनि दही खुवाउ, माला त छैन। यहाँ आउनु ऊ दही खुवाउ अब।
माउलो बाजन चाहियो।
बाजेहरूलाई सबैलाई चाहिन्छ नि माला भयो त।
बेहुलीको सुटकेस कहाँ छ? उ गर्नुपर्छ। बेहुलीको सुटकेस झार त केटा हो।
अघि झारेको थियो त, उ त होइन र?
त्यो छोड्छ है फेरि। ए बुने, बेहुलीको सुटकेस झार त खोइ। केटाहरू एकैछिनमा ल्याइहाल्छ नि कुदेर। ए मैले यता डाक्नु छोरीचेलीहरू सबै।
खै सबै आउनु न।
चारजना अगाडि देखा पार्नुहोस् त तपाईँहरू।
एकैचोटि बोल्नु के? त्यो पाला पालो किन बोल्नु, कुरा एउटै हो।
हजुर हजुर।
उता बान थाला छोरीचेलीहरू। उता बान उको के भन्ने, उको आसो उको आले मात्रै साँको आसे रैसा कुलेवा तामा थ्यामालै चाहिँ असँग रुङ्री शाखा दा बुझिछिन उको आसे चिया साको होइन उको रुङ्री शाखा खै छालापा खै निकाले खै असाबारेमा खाता मिति होइन नौको खै चले पनि बेमा बेमाको पैसा बारेमा आसेन यहाँको धारा कुरा धारा यहाँको आसोलेना सुङपा हुलादा तासेले नौको बेमा बेमा पैसा बारेमा है।
हस् भन न।
नानीहरू।
लु यसलाई उ गरौँ त। खाने जन्ती जानेहरूले खाने यो जिउहरू रक्सी कोही खान्छन् भने, रक्सी खान्छन् भने।
भोक लागेको केटाहरूले खाऊ। अहिलेको त बाहुन भइसकेर
आउन डिउ, डिउबाट न।
अरूले एक उसमा नमस्कार गर्दा हुन्छ।
जान दे, यहाँ
सबैले
ल ल ल आउन तपाईँ पनि।
आफूले चाहिँ ढोक्यो नि।
खोल न खोल खान्छ। खाँदैनन्।
यो रक्सीले खान्छ। यो पनि
खान्छन् भने दिएन त, को खान्छ?
हामी चाहिँ अब जन्ती जानु रेडी भएको साथीहरू। यहाँ अनिसा चाहिँ साडी लाउँदैछ, म चाहिँ माइत राखिसकेँ। गाडी रेडी भयो हाम्रो, चढिसक्यो त्यहाँ। हामी चाहिँ रक्सी खाएर फिर्छौँ। म चाहिँ यता, म चाहिँ बाइकमा जाने, त्यही भएर। यहाँ मौलो मामा। झोलालाई त झिकेकै छैन अनि।
मलाई चाहिँ यस्तै भिडियो बनाउनु पर्ने भ्लगमा।
सबैले एकमुष्ट नमस्कार गर्नु।
यो फोन कस्तो ए खुलेको रहेछ ला। पुग्यो साथीहरू, देख्दैन नि माइत छ, उता पनि गरेर आएको। यो लु यहाँ कल्याएको घर हो, आइपुगेको। बेहुलीको के भयो? पुग्यौँ हामी। ला ला ला, समाउनु सघाउ। पुग्यौँ हामी यहाँ बिहे गर्नु।
उहाँहरू पनि धेरै बुझेको मान्छे हो नि। जाडोको मौसम हो, तपाईँहरू अगाडि नै हुनुहुन्छ बेहुलाको बाउ।
नै हुनुहुन्छ त?
अच्छा, साह्रै हान्नु पनि हुन्छ, साह्रो हान्नु भयो त, कसी कसी पो हान्नुभयो त,
बिसाइ बिसाइ त नहानु है।
पर्सिँदा हुन्छ, साह्रो पो हान्नुभयो त।
नजिकबाट हान्नुभयो नि त नि।
पर्सिँदा मात्रै हुन्छ, कसेर हान्नुभयो त, दुख्ने गरी पो हान्नुभयो त। हो त, साँच्चै हो त।
बरनी दिएको हुँदैछ, पहिराउनु हुँदैछ यहाँ चाहिँ। बेहुला पहिराउनु हुँदैछ है। यस्तो माथिदेखि देखाउनु पऱ्यो क्या। Hello guys. Hello. हामी यहाँ बसिरहेको छौँ। फोन कस्तो मधुरो देखिरहेको छ। भइसक्यो त। बेहुलीको घर आइपुग्यौँ। उता बस। ओइ आउन यता बसौँ। खानु जाँदैछौँ हामी।
मलाई पनि पठाइदिनुहोस् है भरे, गान्धीकोमा पठाए पनि, ए कान्थाकोमा पठाए पनि हुन्छ।
फोटो त मैले अहिले खिच्नुपर्छ दाइहरूको पनि। खाना खानु लाग्यो है। यस्तो राम्रो जङ्गल पो रहेछ है यता त। अहिले उता ठाउँ चाहिँ राम्रो बनाउनु भएको रहेछ।
यो मोबाइलमा चाहिँ मैले देखेको, लाइभ चाहिँ देखेको छुइनँ।
दाइलाई भेट्यो चाहियो अरे लु।
मेरो भी हामी यस्तै बन्छ अब।
माथिबाट छोपेर होइन, माथिबाट
म झेकिदिन्छु है लु भाइहरूको।
फेरि छरेर हामी जान्छ नि। चाहिँ हात धुन पाइयो, अवसर मिल्यो यहाँको जनताहरू भन्ने।
ल ऊ त्यहाँ बसिसकेछ।
हामी यसरी खाने हो क्या यहाँ बसेर।
हो यहाँ मामाहरू।
छोडियो।
अनि
सर्नु न।
बेहुली आयो हाम्रो बेहुला बेहुली। अब चाहिँ यहाँ हामीले लिएको लुगाहरू लगाइदिने आउँदै साथीहरू। यो चाहिँ हामीले लिएको सामानहरू। झन् ऊ परदेखि बनाइदेऊ न।
देब्रेपट्टि है, साइडको ढुङ्गापट्टि।
किन?
तपाईँ
उभिनुहोस्।
यो अलिक सार्दिउँ
तपाईँ उतै फर्किनुहोस्।
यो सार्दिउँ
भाइ, यो यता तान्देऊ रे।
अगाडि आउनु यहाँ। यो ब्याग सार्नु त।
कोही छ भने छल्नुहोस् माइतीपट्टि। अब तपाईँले तिनताल यसरी लगाइदिनु।
तिनचोटि भुइँतिर, तिनचोटि उँभो।
यसो पहिला।
निकै निकै दुईटा औँलाले।
फेरि लु, जन तिरेर फर्केर हामी चाहिँ डाँडा खर्कमा आइसक्यौँ। राति भइसक्यो।
अब के हुन्छ, म जान्दिनँ।
जन्ती आएन नि त।